मलाई यत्रो दुनियाँले गाली गरेको छ, सराप्या छ, यो मधेस प्रदेशमा कोही बोक्सी छ भने कसैले मलाई लगाइदियोस् न। बोक्सी लगाइदिए भइगयो, यत्रो गाली गरेर किन हिँड्नु परेको छ र बोक्सी लगाइदिए भयो।
तँलाई बुढा विद्या भण्डारीले फर्केर राजनीतिमा आउनु हुने कि नहुने, नन्दकिशोर त आइ नै सके। क्रमशः नेपाली जनताले दुःख पाउने गृह भन्ने चाहिँ ड्यान्जर पद रहेछ हौ।
अब सबैको
सारा गृह त सर्वहारा भइसके गाँठे। आर्जु फडा फिजाइराखेकी छिन्। यिनीहरूले विद्रोह इत्यादि के के भन्दैमा हुन्छ र विद्रोह गरेर देखाउनु पर्यो नि त। एउटा विद्रोह गर्न खोजेको दुर्गा प्रसाई भागाभाग हो। विद्रोह भनेको सजिलो छ र ज्यान जान्छ मान्छेको। नेक्स्ट क्वेसन, यिनीहरूसँग बोल्दा बोल्दा उल्टो मुख लाग्दा रहेछन्, अनि किन बोल्ने हो बेकारमा?
यसमा केही प्रतिक्रिया नगर्ने।
नेक्स्ट क्वेसन,
जीवीको हालत जे हो अब दुर्गाको त्यही हो।
कत्रा कत्रा नेताहरू त भागेरै टार्थे भनेदेखि दुर्गै प्रसाईले पक्राउनै दिनुपर्छ भन्ने कुरा के भएर म पनि भूमिगत बसेँ भनिदिन्छन्। आर्थिक लाभ त यतिकै अरब जति कमाउँछ होला उसले 4 वर्षमा, कति पैसा त वैध तरिकाले आउँछ अरे। यही हो नेपालीहरूको लेभल।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, राप्रपाले शक्ति प्रदर्शन गरेको काठमाडौँमा, यसमा दुर्गा प्रसाईको पनि समर्थन भन्ने चर्चाहरू पनि केही राष्ट्रिय मिडियाहरूले उल्लेख गरेका छन्। यो प्रदर्शनलाई कसरी लिनुभयो तपाईँले? र अब अहिले राजाको पक्षमा भारत छैन, राजा ल्याउने पक्षमा यो राजा ल्याउन भारतले चलखेल गर्यो भन्नु गलत हो भन्ने खालको अभिव्यक्ति शेरबहादुर देउवाले पनि दिनुभयो। त्यो सँगै भारतको इन्ट्रेस्ट के हो भन्ने कुरा पनि उहाँले भन्न खोजेको देखियो। यसलाई तपाईँ कसरी लिनुहुन्छ? राप्रपाको शक्ति प्रदर्शनलाई कसरी लिनुभयो डाक्टर साहब? यसलाई के भन्नुहुन्छ?
अब राप्रपाको शक्ति प्रदर्शनलाई हाम्रो जुन लोकतान्त्रिक व्यवस्था छ, यो लोकतान्त्रिक व्यवस्था अन्तर्गतको स्वाभाविक एउटा जनप्रदर्शन अथवा राजनीतिक अभ्यास भन्ने रूपमा बुझ्नुपर्छ। राप्रपा पञ्च हुनु नै सबै समस्याको जड मान्ने हो भने यिनीहरूले पनि आफूहरू कम्युनिस्ट हौँ भनेकै छन्। कम्युनिस्ट भनेको पनि एकदलीय संस्कारको राजनीतिक दल हो। राप्रपा भनेको पनि एकदलीय संस्कारको चिन्तन हो। राप्रपा व्यक्तिवादीहरू हुन्। कम्युनिस्टहरू सामूहिक पद्धतिका भए पनि उनीहरूमा पनि व्यक्तिवाद हाबी छ। भनेपछि आस्था र दर्शन आफआफ्ना छन्, तर भेट हुने ठाउँ र गतिविधि गर्ने चौतारो चाहिँ यो संसदीय भएपछि यो चौतारोमा त बस्न पाउने, म बस्न नपाउने भन्ने कुरा त केही हुँदैन। त्यसकारण राप्रपाले गरेको शक्ति प्रदर्शनलाई स्वाभाविक एउटा राजनीतिक अभ्यासका रूपमा लिनुपर्छ। जहाँसम्म देउपाले भनेको कुरा छ त्यो कुरालाई चाहिँ म खारेज गर्छु, किनभने राजा पुनर्स्थापना सम्बन्धमा इन्डियालाई हामीले जबरजस्ती तान्नु यो हाम्रो मनोगत कुरा हो कि वास्तविक कुरा हो त? मैले देख्दाखेरि चाहिँ यो यिनीहरूको मानसिक सन्तास हो, किनभने यी जम्मै भारतबाट नै पालित पोषित तत्त्वहरू हुन्। काङ्ग्रेस भने पनि काङ्ग्रेस पार्टी नै त्यहीँ गठन भयो, कम्युनिस्ट भने पनि कम्युनिस्ट पार्टी नै त्यहीँ गठन भयो, रासो बासो नै त्यहीँ छ, बाह्र बुँदे नै त्यहीँ भयो, जनयुद्ध नै त्यहीँबाट लडियो। गोर्खा के खान्छ र के सोध्छ के भन्छ म बुझ्नै छोडेँ आजभोलि। आप करे तो रासलीला, मै करूँ तो क्यारेक्टर ढिला, आफूले चाहिँ जे गरे नि हुने त्यहीँ बसेर। भारतले नै गर्दाखेरि हामीलाई यति भयो भन्ने
होइन, जनयुद्ध गर्दा पनि हुने, आतङ्ककारी घोषणा गर्दा पनि हुने, किलोसेरा 2 चलाउँदा पनि हुने, अब विभिन्न गरेका छन् नि विगतमा, तर ती केही पनि हामीले गरेको होइन, थाहै छैन भने जस्तो गरेर प्रतिक्रिया दिइराखेका छन् नेताहरू। अब राप्रपाले राज संस्था पुनर्स्थापनाको, हिन्दू राष्ट्र पुनर्स्थापनाको माग गरेर जसरी निरन्तर सडकमा आन्दोलन गरिराखेको छ, यसमा दुर्गा प्रसाईले जुन खालको आक्रामक आन्दोलनको रफ्तारलाई उनले पनि जसरी देखाइदिए, यो घटना अब कसरी सम्बोधन हुन्छ त डाक्टर साहब? के देख्नुहुन्छ नेपालको राजनीतिमा राजा र हिन्दू राष्ट्रको मुद्दामा राजनीतिक दलहरू एक ठाउँमा आउने या समझदारी गर्ने या वार्ताद्वारा टुङ्ग्याउने या यो आन्दोलनले त्यो मुद्दालाई स्थापित गर्नका लागि बल दिने या हस्तक्षेप गर्ने त्यस्तो खालको स्थिति छ या छैन, के देख्नुहुन्छ? अब यो निरन्तर आन्दोलन, वार्ता बिनाको आन्दोलन, अझ राजेन्द्र लिङ्गदेनलाई थुन्ने भन्ने सम्मका कुराहरू पनि बजारमा आइराखेका छन्। थुन्यौ भने आन्दोलनले निकास पाउँछ, थुनेर देखाऊ भने उनले पनि चेतावनी दिइराखेका छन्। यस्तो गन्जागोल टाइपको एउटा स्थिति पैदा भएको छ, के भन्नुहुन्छ डाक्टर साहब?
होइन, त्यो हो भने जे हरकत उनीहरूले गरिरहेछन् त्यसलाई प्रतिबन्ध लगाइदिउँ न त, किन ल्याङ ल्याङ हो? अब लोकतान्त्रिक व्यवस्था हो, आफूलाई मन परेका मुद्दाहरू जनताको बिचमा लान पाइन्छ भन्ने संवैधानिक व्यवस्था छ। अनि राजेन्द्र लिङ्गदेनलाई थुन्छु भने के हो त? त्यसो भने प्रतिबन्ध गरिदिउँ भइहाल्यो नि। राजाहरूले त्यसरी नै शासन गर्थे, पञ्चहरू त्यसरी नै शासन गर्थे, हामी पनि त्यस्तै हौँ भनौँ, ठोकिदिउँ।
के को ल्याङ ल्याङ हो यो? मैले नबुझेको कुरो। राजेन्द्रको, दुर्गा प्रसाईको, अरूको जे गतिविधिहरू भइरहेछ त्यो चाहिँ संविधान विपरीत हो भने त्यस्तो किसिमको हरकत गर्नु नपाउने भन्नु, प्रतिबन्ध लगाइदिउँ। नेपाली जनताको कुरा गर्ने हो भने त जुन किसिमको जनप्रदर्शन काठमाडौँभित्र वरिपरि हुने गरेको छ त्यसमा नेपाली जनताको सहमति नै छैन। किन बढी झन्झट भयो क्या हामीलाई। नेपाली जनता यहाँ बिग्रियो कहाँ भने आफूहरू चाहिँ सिंहदरबार क्याप्चर गरे पनि केही नहुने, आफूले नै निर्वाचित गरेको मेयरले सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने, अनि यी ल्याङ्ग्राहरू कहिले दुर्गा भन्ने, कहिले राजेन्द्र लिङ्गदेन भन्ने, उनीहरूले चाहिँ के सासै फेर्नु हुँदैन भन्ने हो के हो? मैले नबुझेको कुरो। आफू तारन्तार दिल्ली जाँदा हुने, 16 दिन परराष्ट्र मन्त्री त्यहाँ घ्याक पसार्नु हुने, कुनै अर्को ल्याङ्ग्रो चाहिँ उतातिर फर्किने नहुने, आफू उहाँ महाकुम्भमा गएर डुबुल्की मार्दा पनि हुने, अनि म आउन पाऊँ महाकुम्भ भनेर बिन्ती बिसाउँदा पनि हुने, अनि अरूले चाहिँ उतातिर फर्किने नहुने भन्ने कुरो त फाँसीवादी चिन्तन भएन र भने। यस्तो हुँदैन, यसले प्रणाली बलियो पनि हुँदैन, संस्कार पनि बन्दैन।
अब एक खालको आन्दोलन र विद्रोहको रूपमा यो राजावादी र राजसंस्थावादी मुद्दाले त्यो खालको आकार ग्रहण गर्दै लगेको हो कि भन्ने देखिन्छ। दुर्गा प्रसाईले गरेको आन्दोलनले पनि त्यो सन्देश दियो, राजेन्द्र लिङ्गदेनले राप्रपाले गरिराखेको यो अहिलेको जुन गतिविधि छ यो पनि निरन्तर आन्दोलनको श्रृङ्खलाको रूपमा उनीहरूले बुझिरहेका छन् र लगिरहेका छन्। यस्तो बेला यो एजेन्डालाई कसरी सम्बोधन गर्नुपर्छ, राज्यले गर्नुपर्छ कि पर्दैन कि, यो एजेन्डाले अब कस्तो रूप लिन्छ, कस्तो राजनीतिक रूप लिन्छ, डाक्टर साहब के देख्दै हुनुहुन्छ?
त्यो त भोलिले मात्रै निर्कुल हुनसक्छ, किनभने यसलाई स्थापित गर्न आउन सकिन्छ कि सकिँदैन त। यसलाई स्थापित गर्न सकियो, जनताहरू आकर्षित भए, यो शक्ति निर्मित भयो भने राजनीति त शक्तिले नै निर्मित हुने हो, निरूपित हुने हो। पछाडि कि जनता हुनु पर्यो, ती जनताले निर्वाचित गरेर प्रतिनिधिमाथि पठाएको हुनु पर्यो, त्याग बलिदान हुनु पर्यो, त्यहाँबाट नै राजनीति बन्छ होला। कि राजनीति भन्ने कसरी बन्छ भन्ने बारेमा गोर्खाहरूको सोचाइ के हो, कसरी बन्छ
होइन, आन्दोलन र विद्रोहको बलद्वारा मुद्दालाई दर्ज गरेर वार्ता र संवादद्वारा विगतमा 12 बजेदेखि अहिलेसम्मको प्रक्रिया त त्यस्तो खालको अभ्यास पनि छ नि त डाक्टर साहब।
होला त? त्यो एकै दिन भएको हो र त्यसको लागि त 29 वर्ष लागेको थियो त। माओवादी मैले चाहिँ जनयुद्ध लडेँ भन्दैछ, 17,000 मारेँ भन्दैछ त। अनि अझ यहाँबाट गिरिजाले सकेसम्म अझ मार भन्नुहुन्थ्यो, म मान्छेमा मारेको मारे जान्थेँ भनिरहेको छ त कमरेडले। त्यो चाहिँ बिर्सिने, यस्ता ल्याङ्ग्राको रात दिन कुरा गरेर समय बिताउने घाटे
अब राजालाई राजगद्दीमा आउने चाहना हो भने चुनाव लड्नु, श्रीपेच चुनाव चिन्ह राख्नु, दुई तिहाई ल्याउनु र श्रीपेच लाउनु, यस्तो खालको अभिव्यक्ति दिइराखेका छन् नेपाली काङ्ग्रेसका विश्वप्रकाशका लेभलका नेताहरू। भनेपछि राप्रपाले उठाएका एजेन्डाहरूलाई सम्बोधन गर्ने र सत्ता पक्षको भूमिका निर्वाह गर्ने सवालमा, द्वन्द्व व्यवस्थापन गर्ने सवालमा त नेताहरू त असहिष्णु भन्ने नै देखिन्छ उनीहरूको अभिव्यक्ति हेर्दा। भनेपछि विषय कता जान्छ त? अब
होइन। विश्वप्रकाश लेभलका नेता होइनन् नि त। त्यहाँभित्रको लेभलको नेता भनेको त खानदानको हिसाबले शेखर कोइराला हुन्, शशाङ्क कोइराला हुन्, नत्र भने त त्यहाँभित्र नेताको हिसाबले त देउपा नै हुन्। विश्वप्रकाशले भन्नुहुन्छ, विश्वप्रकाश के का नेता हुन् र? विश्वप्रकाश त एउटा प्रतिनिधि हुन्, पार्टीको पदाधिकारी हुन्, यति नै हो। नेता हुनलाई त विचार हुनु पर्यो। के विचार हो त भने नि त्यसमा ठुलो एउटा लगानी हुनु पर्यो। उनीहरू युवा हुन्, सिक्दैछन्। गगन थापाले त चुप भएर बस्नु पर्यो। आर्जु फडा फिजाइराखेकी छिन्, सुजाता कोइराला भएन भनेर कड्किन्छन्। यहाँबाट जे गरे नि हुन्छ भन्ने कुरा स्थापित भयो क्या नेपालको राजनीतिमा। जे गरे नि हुन्छ र राजनीतिमा। जहाँसम्म यिनीहरूको कुरा छ, यिनीहरूले विद्रोह इत्यादि के के भन्दैमा हुन्छ र विद्रोह गरेर देखाउनु पर्यो नि त। एउटा विद्रोह गर्न खोजेको दुर्गा प्रसाई भागाभाग हो। विद्रोह भनेको सजिलो छ र, ज्यान जान्छ मान्छेको,
गइसक्यो,
अनि त्यसै विद्रोह हुन्छ र।
जिउँदै आगो लाउनेसम्म काम भइसक्यो।
अनि अब तर त्यसलाई चाहिँ शक्तिमा, कम्युनिस्टले भन्थ्यो नि शोकलाई शक्तिमा बदलौँ, शोकलाई शक्तिमा बदल्नु, खोइ त शक्तिमा बदलेको। एउटा जुलुस त्यसपछि भएन। उनका परिवारजनहरूमा बिचरा कस्तो सन्ताप होला, लगेर झोसिदिने मान्छेलाई त्यो हो विद्रोह। त्यसलाई त शक्ति र तात्विकतामा पो रूपान्तरण गर्नुपर्छ, अनि पो विद्रोह हुन्छ त। त्यस कारणले यो सब कुरा होइन।
यसको चाहिँ कन्टिन्युएसन, निरन्तरता, यसको चाहिँ दर्शन, यसको विचार सिद्धान्त कार्यक्रम त्यो हुनु पर्यो नि त। त्यो छैन। एउटा मान्छेलाई के झोङ्क चल्छ भ्वाङ्ग एक त भनिदिन्छ, अर्कोलाई झ्वाङ चल्छ हाउस विघटन गरिदिन्छ, अर्कोलाई झ्वाङ चल्छ लगेर राजाको चरणमा उनीहरू व्यवस्था राखिदिन्छ।
अर्कालाई जङ्क चल्छ सिंहदरबार आगो लगाइदिन्छु भन्छ,
अनि त्यसरी हुन्छ?
अर्कालाई जङ्क चल्छ गीत गाउन थाल्छ।
अनि त्यसरी कहाँ हुन्छ?
अब डाक्टर साहब यो स्थिति छ। अब यसलाई यो सँगसँगै यी सारा विकृति र विसङ्गतिहरूका बीच वाक्क दिक्क व्याक्क भएका जनताले रवि लामिछानेको पार्टीलाई एउटा शक्तिको रूपमा अगाडि ल्याइदिए। आक्रोश, ठुला दलहरूप्रतिको आक्रोश र नेताप्रतिको घृणाको मत उनले प्राप्त गरेर जुन शक्ति आर्जन गरेका थिए, अन्तत उनको पनि अनिश्चितकालीन जेल यात्राको बाटो तय भयो। यो रासपा र रविको यो घटनालाई चाहिँ कसरी लिनुभएको छ डाक्टर साहब?
Next question. यिनीहरूसँग बोल्दा बोल्दा उल्टो मुख लाग्दा रहेछन्, अनि किन बोल्ने हो बेकारमा? तलब खाएको हो र हामीले।
यसमा केही प्रतिक्रिया नगर्ने?
नेक्स्ट क्वेसन।
यो रविको जेल यात्राबारे तपाईँ बोल्नुहुन्न,
किन बोल? अब एक थोक उनीहरूलाई मन परेको बोलिदिनुपर्छ, मन परेको बोल्ने वक्ता होइन म। मन नपरेको बोल्ने बित्तिकै तँलाई बुढा भनिहाल्छन्।
जे परिणाम देखा पर्यो त्यसमा चाहिँ भनिदिनु न अलिकति थोरै।
त्यो त उनीहरूको आफ्नो कर्मको फल हो। मैले भनेको थिएँ केटा हो तिमीहरू यतातिर नलाग, तिमीहरूलाई यिनीहरूले सहँदैनन्, तिमीहरूलाई जनताले दिएको म्यान्डेट अर्कै हो, अर्को वर्ष तिमीहरूलाई हेरौँला, यही हो नि जनताले भनेको नि मानेन। त्यसपछि त्यहाँ पुग्यो, त्यो बाटै त्यहाँ पुग्थ्यो। अब हामीले भनिदियौँ भनेदेखि मुख छोडिहाल्छन्।
ठिक छ डाक्टर साहब, यसलाई यहाँ बिछाउँ। डाक्टर साहबको चाहना विपरीत पनि धेरै किन बोलौँ। अर्को प्रश्न छ, पुलिसका घेराबाट दुर्गालाई भगाइयो, उनी भागेका होइनन् भगाइएको हो भन्ने छ एकातिर। अर्कातिर जीवीको हालत जे हो अब दुर्गाको त्यही हो, जीवी पनि भेटिँदैनन् दुर्गा पनि भेटिँदैनन्, यिनीहरूले योजनाबद्ध यो गरेका छन् भन्ने खालको चर्चा पनि छ। यो दुर्गावाला कुरा जसरी यो खालको अवस्थामा छ, यसलाई कसरी लिनुहुन्छ? यो पुलिसका घेराबाट उनी कसरी भाग्न सफल भए भन्ने खालको प्रश्न पनि छ। उनलाई किन पक्राउ गर्नुपर्ने, गर्नु आवश्यकै थिएन, यसरी उनले भाग्नु आवश्यकै छैन भन्ने अर्को कुरा पनि छ। अब राप्रपाका केही नेताहरू हतगढी लाएर प्रदर्शन गरेको छ सरकारले, देखाइदिरहेछ, यतातिर अर्को समस्या छ यही घटनालाई लिएर। के भन्नुहुन्छ डाक्टर साहब, दुर्गाको प्रसङ्गमा जुन खालका अहिले चर्चाहरू उठेका छन् त्यसलाई डाक्टर साहबले कसरी लिनुहुन्छ?
अब दुर्गाको चाहिँ अब कसरी भागे के भन्ने सन्दर्भमा कुरा गर्दा त्यसो भने दसौँ वर्षसम्म माओवादीहरू कसरी भागेका थिए त? एउटा यो भयो। जीवीको कुरा यहाँ पनि आइहाल्यो। जीवी यही एयरपोर्टबाट आउने जाने गर्दा रहन्, यो सबै यिनीहरूलाई थाहा रहेछ, कसरी त्यो भयो त? अनि दुर्गै प्रसाईलाई चाहिँ पुलिसले भगायो भन्ने कुरा कहाँबाट आएर आएन। अब सरकारको के थियो नीति त्यो बेला? उनलाई गिरफ्तार गर्ने थियो, कसो थियो? उनले जसरी त्यहाँ गाडी चलाइराखेका थिए त्यो मैले देख्दा आफैमा प्रहरीको लागि असामान्य जस्तो लाग्छ हामीले देख्दा। अब त्यो सब कसरी भयो, त्यो सब किन भयो, त्यो सब हेर्दाखेरि प्रायोजित जस्तो त लाग्छ नै मान्छेलाई। अब जहाँसम्म पलायनको कुरा छ, राजनीतिमा त भागेर त समस्याको समाधान हुँदैन, त्यसलाई त सामना गर्नुपर्छ। अब दुईजना राप्रपाका नेताहरू त्यसको दृष्टान्त हुन्। अब दुर्गा प्रसाईले भागेर के एउटा मानक त्यहाँ आइलाग्छ त? केही पनि मानक आइलाग्दैन। खालि के भयो भने कत्रा कत्रा नेताहरू त भागेरै टार्थे भनेदेखि दुर्गै प्रसाईले पक्राउनै दिनुपर्छ भन्ने कुरा के भएर म पनि भूमिगत बसेँ भनिदिन्छन्, भूमिगत कुरा हुन्छ र त्यस्तो कुरा चाहिँ चलिआएको छ हाम्रो देशमा। हामीले विगतदेखि गरिआएको राजनीतिक अभ्यासको निरन्तरता मात्रै हो। दुर्गै प्रसाईलाई लखेट्नुपर्छ भन्ने त केही छैन होला। त्यस रूपमा यसलाई बुझियो भने राम्रो हुन्छ, किनभने काहीँ पनि हामीले पद्धति छोडेका छैनौँ नि, काहीँ पनि लोकतन्त्रको आचरण हामीले गरेनौँ नि त, काहीँ पनि के एक ठाउँमा न्यायालयमा, नियुक्तिमा, कूटनीतिमा, पार्टीभित्र काहीँ पनि छ त। अब एउटा नेता कहिलेसम्म त्यो पार्टीको नेता भइरहने त? कतिचोटि निर्वाचित हुने? विद्या भण्डारीले फर्केर राजनीतिमा आउनु हुने कि नहुने? नन्दकिशोर त आइ नै सके, त्यसपछि जे गरे पनि हुन्छ। उनीहरूलाई यस्तै थियो भनेदेखि किन हतार हतार हिजो राष्ट्रपति उपराष्ट्रपति हुनुपर्ने? अब हामीले जीवनभर उनीहरूलाई पाल्नुपर्नेछ। यति महँगा पदाधिकारीहरू छन्, भिआइपीको नाममा राज्यको साधन स्रोत जान्छ, त्यो सबै हामीले वहन गर्नुपर्ने र अनि ऋणको भारी नेपालीको टाउकामा जाने, यो न भयो। यो त जनयुद्ध भने, यो लोकतन्त्र भने। त्यसकारण राजाहरूले भनेको रहेछ यहाँ लोकतन्त्र फाप्दैन। त्यो भन्ने बित्तिकै प्रतिगामी रहेछ भनिहाल्छन्, बोल्नै हुँदैन। हो त प्रतिगमन भनेको त्यो क्रमशः नेपाली जनताले दुःख पाउने, क्रमशः मुलुकको चाहिँ अविभाज्यता र सार्वभौमिकता स्खलित भएर जाने, त्यही हो त अग्रगमन भनेको चाहिँ। तर उनीहरूले त्यसरी परिभाषा गरेका छन्। उनीहरू जे जे गर्छन् त्यो अग्रगमन, अरूले जे जे गर्छन् त्यो चाहिँ प्रतिगमन। त्यस्तै हो त कुरा। राप्रपा भन्नेले जनजीविका, जनताका प्रश्नहरू र आफूलाई लागेका मुद्दा उठाउनै नपाउने, उठायो भने प्रतिगमन हुने। अनि उनीहरूले चाहिँ जे गरे पनि, जस्तो ओलीले हाउस विघटन गरे अग्रगमनै भयो, यिनीहरूले चाहिँ 5 दल गठबन्धन गरेर निर्वाचनमा गए अग्रगमनै भयो, फर्केर आएर ओलीसँगै घाँटी जोडे अग्रगमन, जे जे उनीहरू गर्छन् त्यो त अग्रगमन हुने। त्यो त भाष्य नै गलत छ नि। गम्भीर हुने भने यहाँबाट चाहिँ विषयलाई उठान गर्नु पर्यो, पर्गेल्नु पर्यो, केही सूचनाहरू सम्प्रेषित गर्नु पर्यो। जे पनि भन्दा हुन्छ भने त जे पनि गरे भयो, जे पनि भने भयो, त्यो सिद्धान्तमा म छैन र त्यसरी जे पनि गर्न पाइन्छ भन्ने म ठान्दिनँ। हरेक एउटा एउटा मानक हुन्छ, हरेकका विधिहरू हुन्छन्, हरेकका फर्मुलाहरू हुन्छन्, त्यो अनुसार हिसाब मिल्यो कि मिलेन त्यो हेर्नुपर्छ। जबरजस्ती त्यहाँ हिसाब मिलिहाल्यो, फर्मुलासँग के मतलब भनेर कहाँ हुन्छ र? अब प्रजातन्त्र भनेपछि प्रजातान्त्रिक आचरण गर्नु पर्यो, कम्युनिस्ट भनेपछि कम्युनिस्ट आचरण गर्नु पर्यो नि त। त्यो भनेको चाहिँ आर्थिक नीति, सामाजिक नीति, धार्मिक नीतिमा अभिव्यक्त हुने कुरा हुन्छ। त्यो कार्यप्रणालीमा देखिनु पर्यो, पारदर्शी हुनु पर्यो, अँ है भन्ने। अनि जनताले आफै आफ्नो व्यवस्था बचाइहाल्छ नि। त्यो नगर्ने, मनपरी गर्ने, चुनाव हारेको लठुवा प्रधानमन्त्री हुने, चुनाव हारेका दुम्बा राष्ट्रिय सभामा जाने, एउटा कृषिको डिन हुनसम्म राजेन्द्र के अरे यो दाल थर्कै चाहिने, ओलीले त खरेल सङ्ग्रौला, ओली पर्साईभन्दा अरूलाई चिन्दै नचिन्ने। अनि यही हो लोकतन्त्र भनेको। भन होइन भने त प्रतिगामी हुन्छस् भन्ने कुरा कहिलेसम्म मान्छेले मान्छ र भने? दुर्गा प्रसाई दुस्साहस गर्ने तीमध्ये एकजना हुन्, किनभने उनलाई व्यवसाय गरी खान पनि दिएन। यति कमिसन लियो भने हरेक कदममा यति चाहिन्छ भनियो, झगडाको बिउ त त्यहाँ हो नि त। सेयर चाहिन्छ बिएनसी हस्पिटलको भनिएको छ, त्यहाँ 4 करोड दिनुपर्छ सम्बन्धनको लागि भनेको छ। त्यहाँ अदालत पनि मुछिएको छ, मेडिकल काउन्सिल मुदिएको छ, गोविन्द केसीहरू मुछिएका छन्, छैनन्? त्यहाँबाट यो क्रमिक हुँदै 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 दुर्गा प्रसाई भएको। नत्र भने एउटा व्यवसाय गरी खाने मान्छे, ब्याङ्कको लोनको ब्याज बोकेको मान्छेले कसरी जनविद्रोह गर्छ, कसरी कति बेला राजनीति गर्न भ्याइन्छ र भने?
अब उनलाई भेटिएन भनेर उनका दाजुलाई पक्राउ गरेको छ प्रहरीले अहिले।
राजनीति भनेको त्यसो भने त मल्लकालमा गयो चिज।
अब यो कता जान्छ अर्को पाटो भयो डाक्टर साहब। यो पछिल्लो समय सरकारको आलोचना अर्को गभर्नरको नियुक्तिको विषयलाई लिएर पनि भइराखेको छ। बनेको समितिले पनि एउटा पनि बैठक बस्न सकेको छैन भन्ने छ र गभर्नरको नियुक्ति अन्यल हुँदाखेरि थप जटिलता पैदा भइराखेको छ भन्ने अहिले चर्चामा आइराखेको छ। मिडियाहरूले यसलाई प्राथमिकताका साथ आजको हेडलाइन बनाएका छन्। यो किन यस्तो भएको छ डाक्टर साहब, के भन्नुहुन्छ?
अनि यो एकदमै महँगो, धेरै मूल्य पर्ने पद हो यो। त्यो आफै आकर्षित पनि हो। त्यो यति आपराधिक एउटा कर्म बोकेर जाने पद रहेछ। त्यसको गभर्नरले त 4 करोडको गाडी त जाने बेलामा सँगसँगै लिएर जान पाइँदो रहेछ। आर्थिक लाभ त यतिकै अरब जति कमाउँछ होला उसले 4 वर्षमा। कति पैसा त वैध तरिकाले आउँछ अरे,
वैध अवैध
होइन अवैध नेक्स्ट हो, वैधै अन्तर्राष्ट्रिय मोनिटरी फन्ड इत्यादिबाट हामी थाहा बुझ्दैनौँ क्या। म जतिकोले त्यो बुझ्दै बुझ्दिनँ, भाइहरूले त सुनेकै छैन, कुरेसी दिइहाल्यो। त्यस्तो पद हो त्यो। त्यसपछि नीतिगत कुराहरू भए
यहाँ बडाबडको कुरा छ यहाँ अहिले चलिरहेको त्यो हो।
अनि त्यो त हामीले बुझ्ने कुरा भयो। बडाबड 15 करोड 20 करोड सबै पदहरूको भन्ने छ नि त। पुलिसको आइजी नै 14 करोड भन्छन्, राजदूतले 4 करोड भन्छन्, मन्त्री नै 30 लाख भन्छन्। That is different. त्यो सबैले गोर्खाहरूले पनि बुझ्ने कुरा भयो। त्यो चाहिँ उसले त्यति त बुझ्छ नि, कति पैसा आयो, कति पैसा आयो, ए कति तोलाको सुन लायो, कत्रो गाडी, यही न हो हामीले बुझ्ने। तर सार कुरा भित्र हुन्छ नि त, सेरा दरबार जस्तो प्रचण्डको सहायकले आफ्नो नाममा गर्यो भन्ने मात्रै तलकाले सुन्यो, त्यसमा प्रचण्डको संलग्नता के भन्ने त राजनीति भयो, अनुमान मात्रै हो। गिरिबन्धु भन्ने सुन्यो होइन, गोर्खाले त्यति सुन्यो, गिरिबन्धु भन्ने सुन्यो। के हो त्यो गिरिबन्धु भनेको?
त्यहाँभित्र के छ त्यो त थाहै छैन नि मान्छेलाई। अब यहाँ आउँदाखेरि जस्तो एउटा कलम थियो, सायद त्यो जेलमा चाहिँ एउटा साई भन्ने केटो थियो, अमेरिकाबाट 56 करोड कि कति करोडको एउटा बिगो यहाँ आउँथ्यो। अहिलेकै गभर्नर पदमा थियो जनार्दन कमरेड, अर्थमन्त्री थिए, त्यो छोडिदिए भने यिनले हुँदैन यस्तो के भनिदिए, त्यसो भने धेरै जागिर गयो भनिदिए। है त्यसो भने म कहाँ छोड्छु भन्यो, अदालत गयो, अदालत छोड्नु हुँदैन भनिदियो। अनि उनीहरूले मोलतोल गरेर कोनि के के त्यहाँ सीसीटीभी तिमीले हटाउने, गभर्नर तिमीले हाजिर गराउने कुरा मिल्यो भन्ने भइसकेपछि यस्ता चाहिँ तदर्थवादहरू चल्दै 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 आइरहेको थिए। फेरि पछि के के भयो, सायद त्यो मान्छे जेलैमा छ होला अहिले। हो त्यसरी बाहिरबाट आउने पैसा मिलाउने ठाउँ पनि त्यही रहेछ। अनि कसको कति ब्याज भन्ने पनि कुन ब्याङ्कको कुन, अब विभिन्न ब्याङ्कहरू छन् नि त यहाँ, ती ब्याङ्कहरूको स्तर के हुने सारा मोनिटरी पोलिसी त्यसले नै चाहिँ प्रभावित गर्दो रहेछ। र सबै अर्थतन्त्रको कुञ्जी चाहिँ राष्ट्र ब्याङ्कसँग हुँदो रहेछ। त्यो सुरेन्द्र केसीलाई पनि थाहा थिएन त्यो। अब मलाई पनि यति मात्रै थाहा छ, किन म बुद्धिनँ, म अर्थशास्त्रको विद्यार्थी हुइनँ। आम नेपाली जनता त मभन्दा नि पर छन्, उनीहरूलाई झन् यो बारेमा स्वभावतः सबै कुराहरू थाहा हुँदैन, एका हुँदैन। त्यो चिजको लडाइँ हो क्या त्यहाँ चाहिँ। अब हिजो मात्रै मैले सुने, म छक्क परेँ। जस्तो यहाँ गृहमन्त्री भन्ने छ नि त, यिनीहरू गृहमन्त्रीमा किन जोड लाउँछन् भने त्यो गृहमन्त्री भएपछि एउटा 4 करोडको नयाँ गाडी पाइन्छ र त्यो छुट्टी जाँदा घर जाँदा लिएर जान पाइन्छ। पिएसओ हुन्छ, पछुवा गाडी भन्ने हुन्छ नि 12 जनाको, त्यो पनि पाइन्छ जीवनभर। त्यो सुरेन्द्र केसीले पायो भने सानो कुरा भयो त। सबभन्दा पहिला म त्यो चढेर मेरो घर जान्छु, सावधिन देखाउँछु जनतालाई म को हुँ भनेर। यही हो नेपालीहरूको लेभल। त्यसका लागि गृहैमा उनीहरू जोड लाउँछन्। फेरि अब प्रहरी चलाउन पाइयो, सलोट खान पाइयो, 10 जनालाई चाहिँ इन्सपेक्टर नियुक्ति गरियो आज भनेदेखि 10 वर्षपछि त्यही आइजी हुन्छ, लुट्न पाइयो। त्यसकारण गृहै चाहियो, गृहै चाहियो भन्छ। र आजसम्मका सबै गृहमन्त्रीहरू त्यही कारण फन्दामा छन् सबै। कोही भ्रष्टाचार, गोविन्दराज जोशी भन्ने भ्रष्टाचार, खुमबहादुर भन्ने भ्रष्टाचार, विजय गच्छदार भ्रष्टाचार, बालकृष्ण खाँड समाप्त, वामदेव गौतम निष्क्रिय, भीम रावल सन्यासप्रस्थ, होइन? यही त हो गृहमन्त्री भनेको।
त्यही हो। अब यी अहिलेकालाई चाहिँ अन्तर्राष्ट्रिय कानुन आकर्षित होला कि भन्ने मान्छेहरूले चर्चा गरिराखेका छन्। प्रहरीले यति गैर जिम्मेवारी अभिव्यक्ति दिएको छ कि डेट एक्सपायर बट्टामा चाहिँ त्यो अश्रु ग्यास राखिएछ, अश्रु ग्यास चाहिँ नयाँ हो तर बट्टा चाहिँ पुरानो परेछ भन्ने जवाफ दिएर सबैलाई हँसायो प्रहरीले।
बस
हो यो चाहिँ अब गृहमन्त्रीका टाउकामा पुग्छ, हेर्दै जानु होला यी कहाँ पुग्छन् भन्दैछन् मान्छेहरू।
हो भनेपछि उनी पनि लाइनमा छन्। बीपी कोइराला पनि गृहमन्त्री थिए।
फेरि अन्तर्राष्ट्रिय रूपमा यसलाई गम्भीर रूपमा हेरिँदो रहेछ। अब यो चाहिँ इन्टरनेसनल कोर्टमा पुर्याइन्छ भनेर गृहमन्त्रीलाई नै त्यहाँ पुर्याएर छोड्ने भन्ने अभियानमा एउटा पङ्क्ति लागिराखेकै छ।
अब
अब यो कस्तो खालको विषय हुन्छ, हाम्रा गृहमन्त्रीलाई त्यस्तो नहोस्, एउटा सुझाव पनि छ। डाक्टर साहब, अब यो अर्को कुरा छ, टियु गृह हुन्,
अर्को गृह रवि पनि गृहै हुन् होइन, बीपी पनि गृहै हुन्। गृह भन्ने चाहिँ ड्यान्जर पद रहेछ हौ।
खुमबहादुर गृह हुन्, अब सबैको
सारा गृह त सर्वारा भइसक्यो गाँठे।
खाँडको कथा त्यस्तै छ। डाक्टर साहब, त्यहाँ एउटा पाटो छ। अर्को कुरा यस्तै जटिल कुरा टियुमा उठेको छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपतिले राजीनामा दिए, न प्रधानमन्त्री त्यो राजीनामालाई स्वीकृति गर्छन्, न तपाईँले के गरेको भनेर वार्ता गर्छन्। यो खालको विचित्र लाग्दो सरकार ओलीजीको र टियुको द्वन्द्व देखा परेको छ। यो के हो डाक्टर साहब, यसको अन्तर्य के हो बताइदिनुहोस् न।
होइन, अन्तर्य त जसलाई यिनीहरूले भिसी बनाए त्यो प्राविको हेडमास्टर पनि बन्ने ल्याकत राख्दैन थियो, भिसी बनाइदिए। यति कम्प्लिकेटेड ठाउँ हो त्यो। त्यहाँ त कलेजो भएको छोराले मात्रै काम गर्न सक्छ। पेस्तोल टेबलमा राखेर चलाउनुपर्छ, त्यो अर्काले चलाउनै सक्दैन त्यहाँ। यिनीहरू अब लौरो पनि राख्न सक्ने स्थितिमा छैनन्। अनि त्यस्ता ल्याङ्ग्राले कसरी युनिभर्सिटी चलाउन सक्छ भने ठ्याक्कै टेबलमा पेस्तोल राख्नुपर्छ त्यो चलाउने हो भने ठ्याक्कै। अब उनीहरूले त्यस्तो अनुहारको लगेर भिसी बनाइदिए। त्यसपछिको बाई प्रोडक्ट हो यो।
अब राजीनामा दिए थाम्न सकेनन्, ठिक छ, तर स्वीकृत नगर्नु, वार्ता पनि नगर्नु त अकर्मण्यता होइन सरकारको।
अब त्यो त त्यसै कारण मैले थियोराइज गरेर भन्थेँ नि, सबभन्दा ठुलो चाहिँ लोकतन्त्र भनेको अब ट्रान्सपरेन्सी, एकाउन्टेबिलिटी, मेरिटोक्रेसी भन्थेँ नि म, कारण त्यो थियो नि त। ट्रान्सपरेन्ट किन राजीनामा दिए त उनले? प्रधानमन्त्रीले मलाई दच्काएको, अपमान गरेको हुनाले मैले यो थाम्न सकिनँ राजीनामा दिएँ भनेर भने यसको जिम्मेवारी त प्रधानमन्त्रीको टाउकामा हालिदिएको छ उसले। उसले किन त्यस्तो गर्यो त भन्दाखेरि ऊ माओवादीको क्याडर हो। प्रचण्डले
गुरिल्ला प्रयोग गरे।
प्रयोग गरेको हुनाले उसले चाहिँ त्यो भाषा, अब त्यो कुरा त इन्डोर्सै त्यस्तो, यहाँ चाहिँ यस्तो आपत्तिजनक व्यक्त गरेको ज्ञानेन्द्र शाहीले व्यक्त गरेको हुनाले यो डिलिट गरी पाऊँ भन्छन् नि हाउसमा। प्रधानमन्त्रीले त्यस्तो पत्रलाई त्यहाँ दर्ज गराउन दिँदैन, त्यसलाई डिलिट गर पहिला भन्छन्। सके त राजीनामा फिर्ता ले भन्दैलान्। त्यसको कोपमा यो विषय पर्यो। त्यसकारण मैले हिजै भनेको यो नगर्न, वरीयता क्या, योग्यता वरीयता। युनिभर्सिटीको भिसी त युनिभर्सिटीको सिस्टम बुझेको मान्छे हुनु पर्यो नि त। कसरी चलाइन्छ त्यो युनिभर्सिटी, त्यहाँभित्रका कम्प्लिकेसनहरू के छन्, ती गाँठाहरू कसरी फुकाउने। अब उनीहरूले सबै गाँठा जुइनाहरू चाहिँ अब कमजोर बनाइसकेका छन्। अब त्यहाँ त्यो पार्टीको भएन भने एउटा परीक्षा चलाउन सक्दैन, गोपनीयता रहँदैन, कर्मचारीले काम गर्दैन। हरेक ट्रेड युनियन छन्, विद्यार्थी युनियनको प्रेसिडेन्ट आएर भाइस चान्सलरको टेबलमा बस्छ, खुट्टा राख्छ उसको कुर्सीमा यसरी। यो के गरेको भनौँ भने के गर्छस् त मलाई भन्छ, ती कालो मोसो खनाइदिन्छ। अनि यसको स्रोत को हो त? यसको स्रोत त दलहरू हुन्, यसको स्रोत त नेताहरू हुन्। अब अहिले जति पनि युनिभर्सिटीका भिसीहरू छन् ती जम्मैलाई कालो मोसो लगाइयो र त्यो खप्न नसकेर टियुका त डाक्टर माधव शर्मा भन्ने एकजना ल्याङ्ग्रेलाई भिसी बनाएको यिनीहरूले कालो मोसो खनाइदिए, दिवङ्गतै भए बिचरा त्यो खप्न नसकेर। त्यसको पछिल्लो नमुना चाहिँ अहिले भइराखेको छ। साँच्चै कोही सुन्न र बुझ्न चाहन्छ भने है, चाहँदैन भने त अब दिया बन्दुक हो गया हलदार, यिनीहरूलाई यी हलदारलाई त केही पनि भनेर केही पनि हुँदैन।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै थाइल्यान्डमा ओलीजीको जुन भ्रमण भयो त्यहाँ विभिन्न देशका प्रतिनिधिहरूको उपस्थिति रह्यो बिमस्टेकको बैठकको सवालमा, र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटघाट पनि भयो। बङ्गलादेशका प्रधानमन्त्रीलाई ओलीले के भने भन्ने कुरा चाहिँ सार्वजनिक रूपमै आयो, तर ओली र मोदीका भेटको पछाडिको अन्तर कुराकानी के भयो, सन्देश के हो, उनीहरूको बिचको सम्बन्धको स्तर कस्तो हो भन्ने कुरा चाहिँ केही पनि बाहिर आएन। तर ओली एकदम उत्साहित भएका छन् अरे उहाँबाट फर्केपछि भन्छन् ओली निकट मान्छेहरू। ओली उत्साहित हुनुपर्ने त्यस्तो नयाँ ऊर्जा के पैदा भयो ओलीलाई मोदी भेट्ने बित्तिकै? त्यो भेट पछिको कुराकानी पारदर्शी ढङ्गले यहाँ के छलफल भयो दुईटा प्रधानमन्त्रीका बिचमा भन्ने कुरा सार्वजनिक रूपमा तथ्य बाहिर आउन नसक्नुको कारण के हो? त्यसलाई डाक्टर साहबले कसरी लिनुभएको छ त्यो भ्रमण र भेटलाई बताइदिनु।
अब ओली आह्लादित किन भयो भने दर्शन पाए होइन। एउटा भक्तजनले पशुपतिको गर्भगृह हेर्न पायो भने कस्तो अचम्म हुन्छ त। गएको महिना विदेशबाट मेरी छोरी चाहिँ नाति लिएर आएकी थिए, उसको योजना चाहिँ पशुपतिमा उसलाई प्रस्तुत गर्ने भन्ने थियो। मलाई अचम्म लाग्यो, यो सुरेन्द्र केसीको नाति भन्ने बित्तिकै अर्कै कुरा भएछ। म पनि अन्त्यमा त्यहाँ पुगेँ। त्यहाँ त मलाई त प्रधानमन्त्रीलाई जस्तो पो सवारी गराइयो र त्यहाँ चाहिँ दर्शन गराइयो। अब मेरा लागि त व्यक्तिगत रूपमा गौरवको कुरा होला, मेरा परिवारको लागि पनि राम्रो कुरा होला नि त। अब त्यहाँ त्यही कुरा हो, दर्शन पाए एक, भेट्दै भेट्दैन ओलीलाई, ए ओली भन्ने थियो नि यहाँका कमैयाहरूको बुझाइ। दर्शन पाए, पहिलो कुरा दर्शन पाए। दोस्रो कुरा जसरी मलाई त्यहाँ लाँदा र पशुपतिको दर्शन गराउँदाखेरि मेरा परिवारजनहरूलाई आह्लादित बनायो, त्यो कुरा एमाले जनहरूलाई पनि आह्लादित र हर्षित गरायो। कुरा यति हो। जहाँसम्म के भयो के भएन भन्ने कुरा त अब त्यहाँ म पशुपतिमा गएँ, मेरो तरक्की भयो भने त्यही कारणले भयो, भएन भने पनि मैले त्यहाँ प्रसन्न पारिनँ भन्ने कुरा हुन्छ। जब कुनै चाहिँ मूल्य मान्यता नभइकन अर्कै अपारदर्शी मूल्य मान्यताबाट वस्तु अगाडि बढेको हुन्छ भने त हुने त त्यही नै हुन्छ। अब मैले त्यहाँ के मागेँ त, त्यहाँ पनि त्यही हो। के मागेँ मैले? प्रभु मलाई भिसी बनाइदेऊ भने मैले, कि मेरो नातिलाई चाहिँ एकदम राम्रो पढाइ आओस्, मभन्दा माथि जाओस् भने कि बा मैले अब छोरी उहाँदेखि आई भइगयो भनेर छोरीको लागि मात्रै आफूलाई लगेको हुनाले म प्रभु मेरो हजुरलाई थाहै छ, मेरो छोरीको कल्याण गरिदेऊ भने कि मैले यस्तै त केही कुरा हुन्छ होला नि त्यहाँ। खरदार गयो भने प्रभु म सुब्बा हुन पाऊँ भन्दो होला, सुब्बा भए शाखा अधिकृत भन्दो होला। अब इन्सपेक्टर गयो भने प्रभु जसरी पनि डिएसपी हुन पाऊँ भन्ने होला। मैले त्यहाँ डिएसपी मागेँ त कसैले भनेको सुनेको छैन भन्ने त त्यही होला, त्यहाँ पनि त्यही भयो होला। अनुमान न हो कि त
प्रभु बसिरहन पाऊँ भन्ने बाहेक अर्को कुरा भयो जस्तो
अरू के हुन्छ त्यहाँ, कि त्यो कुरा बाहिर आउनु पर्यो। एउटा मात्रै दृष्टान्त भन्छु, एउटा
त्यो बाहिर आएन, त्यो बडो रहस्यमा राखियो क्या यो।
होइन, त्यही कारणले प्रभुको दर्शन गर्न गएको एउटा भक्तले त्यहाँ के माग्यो, मैले के मागेँ त त्यहाँ? सुरेन्द्र केसी राजदूत हुन नपाएर भिसी हुन नपाएर भन्छन् यहाँका कमैयाहरू। त्यही हो त मेरो मभित्र भएको। अब यहाँको अभ्यास देख्छन् हो कि भन्ने लाग्छ मान्छेलाई। एउटा थियो क्या, कृष्णप्रसाद भट्टराई चाहिँ प्रधानमन्त्री भए 47 सालमा। एकजना बौद्धिक के थियो, प्राडा नै थियो। फर्किँदा पनि हजुर किसुनजी भन्छ, ओर्किँदा पनि हजुर किसुनजी भनेपछि कृष्णप्रसाद भट्टराईलाई बडा बोर लागेछ। तपाईँलाई डाक्टर साहब मैले देखिराखेको छु, तपाईँलाई म चिन्छु पनि, तपाईँलाई म जान्दछु पनि, तपाईँले अब यहाँ नआए पनि हुन्छ, किन कष्ट गर्नुहुन्छ भन्दै अरे के सिधै। किन कृष्णप्रसाद अलिकति सात्विक किसिमका थिए। अरू कतिपय चाहिँ प्रधानमन्त्रीहरू कस्ता थिए भने, जस्तो गिरिजाप्रसाद कोइराला बाहेक नेपालका सबै प्रधानमन्त्री 62 50 यताका सबै प्रधानमन्त्रीहरूसँग मेरो टेलिफोनमा कुराकानी हुने, त्यो मेरो ल्याकत बनेको थियो क्या। त्यो गिरिजा एउटा बाहेक अरू कोही कुनै पनि प्रधानमन्त्रीहरू एउटा इलेक्टेड प्रधानमन्त्री कस्तो हुनुपर्छ भन्ने संस्कार थिएन क्या उनीहरूमा। आउँदै गर्नुहोस् न, विचार गर्नुलाई भन्यो। जहिले गयो सूर्यबहादुरकामा 300 हुन्छन्, शेरबहादुरकामा 500 हुन्छन्, मनमोहनकोमा 2100 हुन्छन्। यो किन रहेछ भन्ने कुरा मैले त्यसपछि थाहा पाएँ। हट, यो त जाने ठाउँले रहेछ अलि मलाई थाहा भयो क्या। तैपनि गइरहेको हुन्छन् मान्छे, किन गइरहेको हुन्छन् त? त्यो त्यसमध्ये एउटा हो, केही पनि फरक पर्दैन, आत्तिनु पर्दैन, त्यहाँ केही पनि भएको छैन, केही पनि हुँदैन। त्यो मुख्य कुरा चाहिँ केही भइहाल्यो भने हामी त्यसलाई थाम्न सक्दैनौँ। भनिस त रञ्जित रेले विमलेन्द्र निधि गृहमन्त्री हुँदा कसलाई आइजी बनाऊ भनेर मलाई सोधेको थिएँ, हेरेर बनाइदिनु मैले भनेको छ। भनिरहेको किताबमा लेखिरहेछ, अनि विमोचन त्यो प्रचण्डले गर्छन् किताब।
विमोचन प्रचण्डले गर्छन्।
अझ प्रचण्डले विमोचन गरेको हकमा त माओवादीलाई चाहिँ रहले चलाएको भन्ने सुधीर शर्माले लेबोरेटरी के नेपालको प्रयोगशालामा लेख्छन्, त्यसको विमोचन प्रचण्डले गर्छन्, समीक्षा बाबुरामले गर्छन्, तल कार्यकर्ता ताली बजाउँछन्, प्रतिगामी हामीलाई भन्छन्। त्यस्तो हो र। त्यस कारणले यस्ता कुराबाट आत्तिनु हुँदैन, यो कर्मकाण्ड हो, यस्ता कुरा चलिरहन्छन्। यो स्वार्थका लागि आफ्ना लागि नेताहरूले गरेको प्रपञ्च हो, नेपाली जनता यहाँ काहीँ पनि छैन र उनीहरू चाहिँ यसबाट आत्तिनु पर्ने कुरा केही पनि बन्दैन।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै।
ल।